अब गुम्बा उकालो यति थोरै उकालो चढ्दैछौँ। माथि। कसले सम्झी बाटो किन लाग्छ त्यो गुम्बा आइपुग्यो हामी माथि। बन्दै गरेको गुम्बा हो यो। बन्दै गरेको गुम्बा हो यो, झारङको गुम्बा। आजभन्दा लगभग 5-6 वर्ष अगाडि मैले यहाँनिर फोटो खिचेको थिएँ क्या त। म पहिला आएर ढुङ्गा यो बन्दै गरेको छ। ढुङ्गा काटेर ब्लक साइजमा बनाएर हेर्नुहोस्, ढुङ्गालाई चट्ट ब्लक साइजमा बनाएर गुम्बा बन्दैछ। ढुङ्गाको ब्लक है यो, ढुङ्गा काटेर ब्लकको साइज बनाएर हो कि यो त ब्लकै हो के हो? इन्ट्री हान्नु पऱ्यो रे। अब यहाँ संस्थाले इन्ट्री हान्नु भएको, यहाँ हुन्छ, यहाँ पार्वती म्याम है। त्यत्रो कटेज थियो अरे यहाँनिर अस्ति आउँदाखेरि त्यतिखेर। ऊ त्यो फाटा बसेर फोटो खिच्यो, याद छ मलाई भन्दै क्या। यो झारङको बन्दै गरेको गुम्बा हो। यो गुम्बाको मलाई चाहिँ एकदम राम्रो पक्ष के लाग्यो भने यहीँको स्थानीय ढुङ्गाहरू, मतलब पहिरोबाट खसेको ढुङ्गाहरूलाई चाहिँ नि कटिङ गरेर ब्लक साइजमा बनाएर चाहिँ नि यस्तो राम्रोसँग चाहिँ नि गुम्बा निर्माण भइरहेछ। यता चाहिँ कटिङको काम यता भइरहेछ, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले है। ढुङ्गा कटिङ यता भइरहेछ। यो कुनै इट्टा ब्लक भन्दा त धेरै सयौँ गुणा बलियो हुन्छ यो चाहिँ गर्ने। यो चाहिँ कटिङ मात्रै रहेछ, यो चाहिँ कटिङ मात्रै रहेछ। अनि कटिङलाई फेरि बुट्टा हान्ने चाहिँ त्यहाँ रहेछ फेरि होइन। यो चाहिँ कटिङ गरेर राखेको ढुङ्गा हो। अनि ढुङ्गालाई चाहिँ बुट्टा हान्ने काम चाहिँ यहाँ दाइले गरिरहनु भएको। यहाँ ढुङ्गा कटिङ भइरहेछ, त्यहाँनिर चाहिँ ढुङ्गा कटिङ भइरहेछ। यहाँनिर ढुङ्गा कसरी कटिङ हुन्छ, उहाँ दाइले चाहिँ ढुङ्गामा बुट्टा हानिरहनु भएको छ, बुट्टा। यस्तो ढुङ्गालाई चाहिँ कटिङ गरेर यो पहिरोबाट खसेका ढुङ्गाहरू हो, यिनीहरूलाई समावेश गरेर अनि यो ढुङ्गालाई कटिङ गरेर यस्तो साइज बनाएर यता बुट्टा हान्ने काम भयो। बुट्टा हानिसकेपछिको यो ढुङ्गा कटिङ गर्ने मेसिन, जहाँबाट चाहिँ पानी आउँछ सँगसँगै। किनभने पानी आएन भने फेरि झिर्का आउने, आगो लाग्ने हुन्छ ढुङ्गामा ठोकिँदाखेरि। यो ढुङ्गाको टुक्राहरू भयो। विशेष गरी यस्तो ढुङ्गालाई कटिङ गरेर अनि फाइनलमा यस्तो लुक दिन्छ। यो लुक अन्तिममा चाहिँ त्यो ढुङ्गा सबै कटिङ गरेर बुट्टा हान्ने काम पनि भइरहेको थियो यता। कटिङ उता हुन्छ र कटिङ उता भइसके पछाडि अन्तिममा यहाँ आएर बुट्टा हान्ने काम हुन्छ। यहाँ बुट्टा हान्ने काम भइरहेछ। बुट्टा हानिसके पछाडि यस्तो हुन्छ फाइनल लुक यसको। यो स्थानीय यहीँको ढुङ्गाको हो यो चाहिँ है, ब्लक साइजको। आफ्नै गाउँठाउँको ढुङ्गालाई चाहिँ कटिङ गरेर बनाएको यो।
यो भएपछि कति बलियो हुन्छ अब होइन। इट्टा र ब्लक भन्दा त सयौँ गुणा बलियो। दाइले बुट्टा हानिदिनु भयो। बुट्टा हानेको यसको फाइनल लुक म तपाईँलाई देखाउँछु। हानिसके पछाडि यो चाहिँ बुट्टा हानिसकेपछिको फाइनल ब्लक यस्तो हुन्छ। ढुङ्गाको ब्लक चाहिँ कति गरिन्छ हुन्छ। यो चाहिँ कटिङ भएर आएको ढुङ्गा हो। यो चाहिँ उताबाट कटिङ भएर आएपछिको अवस्था हो यो ढुङ्गा। हेर्नुहोस् यसलाई। अनि यहाँनिर दाइले बुट्टा हानेपछि चाहिँ यसको लुक यस्तो हुन्छ। यसको यो चाहिँ गुम्बा। यो गुम्बा मैले जति पनि बनिराखिसकेको छ यो ढुङ्गाहरू सबै यहीँको ढुङ्गाले प्रयोग भएको रहेछ। मेरो विचारमा सिमेन्टी पनि प्रयोग गरेको छैन यहाँ। माटो र ढुङ्गाको मिश्रणमा तयार पारिएको छ यो गुम्बा चाहिँ तयार हुँदैछ। अनि यो हो माने, यसलाई चाहिँ माने भन्छ के अरे, जहाँसम्म मलाई लाग्छ है। अब गल्ती भयो भने माफ गरिदिनु होला। म लगभग 4-5 वर्ष अगाडि यो ठाउँमा आउँदाखेरि पनि यो माने चाहिँ यस्तै नै थियो र यो गुम्बाको ठाउँमा सानो झुप्रो थियो, जुन चाहिँ मान्छेहरूले गुम्बा भनेर मान्दै आउनु भएको थियो, तर भत्केर केही थिएन त्यो गुम्बाको चाहिँ। यो चाहिँ माने हो, हेर्न सक्नुहुन्छ। बौद्धिस्ट धर्मावलम्बीहरूको एउटा आस्था माने। यो भ्यू हेर्न सक्नुहुन्छ तपाईँले। अनि यो भयो गुम्बामा प्रयोग गर्नको लागि काठहरू, जहाँ चाहिँ माथि काठको काम भइरहेछ भने यो बुट्टाहरू चाहिँ यहाँनिर त्यहाँ फिट पनि भइसकेको छ। हजुर, यो चाहिँ अब हामी गुम्बाको चाहिँ मेन भित्र चाहिँ जाँदैछौँ है। यो चाहिँ भित्र भयो। ल हेर्नु, ल हेर्नु, त्यो छानो काठकै छानो भइरहेछ यहाँ। काठकै नि त्यो, काठकै हो है,
के को काठ होला यो?
काठकै बुट्टा नै हानेर त्यहाँ
सालको काठ हो? हजुर, सालको भन्छ भाइ, काठमाडौँबाट ल्याएको। काठमाडौँबाट लिएर आऊ। त्यो त यहाँ नि थियो होला नि है।
बुट्टा बुट्टा टिपेको छैन। यहाँ चाहिँ मेन थपनै आउँछ होला है। मेन चाहिँ यहाँ चट्ट ल एउटा भयो। यो चाहिँ के हो, माथि काम भइरहेछ, पुरै काठले छाएर माथि बल्ल, अनि त्यसपछि अरू कुरा हाल्ने होला। सकिहाल्छ नि, यहाँबाट छिर्नु पर्ने कुरो भयो म। ल स्यार्ल्याक्कै छिरिन्छु नि म, छिर्न त निक्लिन पो गाह्रो हो त। ल फेरि हामी डिस्टर्ब भएको ठाउँमा आइपुग्यौँ। यता चाहिँ फोटोसुट भइरहेको छ, फोटोसुट हो दाइ। ल यता फोटोसुट भइरहेको ल। यो गाउँको नाम के पो भन्थ्यो यो गाउँ?
झार्लाङ हो। भात खाएर आएछु।
ए झारमा। यो गाउँको फोटो मैले पहिल्यै खिचेको थिएँ। ए ल अब फोटो खिच्नु पऱ्यो नि हामी नि। आऊ त ल क्यामेरा मेरो सन्तोष दाइ।
आऊ अनि लाऊ।
ल यो चाहिँ झारलाङको मेन गाउँ बस्ती यो हो, जुन गुम्बाबाट देखेको दृश्य हो यो। ल हेर्नु झारलाङ गाउँ हेर्नु त, आहा कति राम्रो झारलाङ गाउँ। ल ल अब चाहिँ हामी गुम्बाबाट हेऱ्यौँ, घुम्यौँ होइन। अब चाहिँ हामी जाँदैछौँ।
तिनीहरू यहाँ आउँदैछ होला। के आउने उनीहरू?
ल अब
ग्रुप फोटो खिच्नु मनिष।
हजुर।
यहाँ आउँछ, उहाँले खिच्नुहुन्छ।
ल ग्रुप फोटो खिच्ने कुरो भयो लास्टमा। ल।